यो रियल सुपरस्टार भन्दा रियल हिरो ठिक हुन्थ्यो कि तपाईँलाई? रियल सुपरस्टार भन्दाखेरि चाहिँ अरू सुपरस्टार चाहिँ फेक हुन् जस्तो सुन्ने हो कि? तपाईँलाई के लाग्छ?
त्यस्तो मैले पनि भर्खर देखेँ होइन, मलाई थाहा थिएन यो टाइटल दिइँदैछ भनेर। सायद मेकरलाई सोध्नुपर्ने हो र मेकरले भन्नुहुन्छ होला सायद। र
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ रियल सुपरस्टार हो कि होइन?
होइन, आफूले आफूलाई त भन्न मिल्दैन केही पनि सर। मेकरले एउटा टाइटल दिनुभएको रहेछ, मलाई थाहा थिएन साँच्चीकै यो कुरा चाहिँ, तर खुसी छु म, thank you. होइन, उहाँहरूको सहमतिमा मेरो सहमति छ, thank you.
मेरो प्रश्न छ ल, माइक चाहिँदैन होला। जस्तो अब फिल्मको टाइटल नै आबाट आमा छ नि त, आमा भन्ने बित्तिकै चाहिँ यो फिल्मको केन्द्रीय भूमिकामा रहनुभएको विपना थापाजी होइन। अब सबै यो क्रमबद्धता हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ विशेष प्रायोरिटी दिएर सबैभन्दा लास्टमा चिफ गेस्ट जसरी चाहिँ प्रेजेन्ट गर्नु पर्थ्यो कि पर्थेन होइन? सुरुमै उहाँलाई माइकमा बोल्न दियो अघि होइन, तपाईँ पश्चात डाइरेक्टर साहब पश्चात, यो खालको सेटिङ चाहिँ किन भएन? जब फिल्म आबाट आमा छ क्या, आमाको फिल्म छ नि त होइन, तर आमालाई चाहिँ किन त्यो लेभलको प्रायोरिटी दिएन क्या?
यसमा अनुपजी, खासमा के हो भने प्रोग्रामको सेड्युल वाइज नै हो भने चाहिँ त्यो सेड्युल पनि कहिलेकाहीँ प्रोग्राम चलाइरहँदाखेरि नमिल्न पनि सक्छ। तर हाम्रो प्राथमिकता चाहिँ चन्द्रजी, हामीले अघि करणजीले चाहिँ सुरुमा विपनाजीलाई बोल्न दिनुपर्छ है, किनभने प्राथमिकता पहिलो सिनियरलाई दिनुपर्छ भन्ने कुरा नै भएको कारणले गर्दा आबाट आमा, सो आमा भनेको विपनाजी हो, त्यो कारणले गर्दा मैले विपनाजीलाई दिएको। यो हाम्रो सबै टिमको सल्लाह हो।
विपनाजीको भनाइ
यसमा विपनाजीले पनि कुनै त्यस्तो दुःख मनाऊ, मलाई सुरुमै बोल्न दियो वा मलाई लास्टमा बोल्न दिनु पर्थ्यो भन्ने चाहिँ छैन लास्ट लाग्छ। के हो विपनाजी?
अनुप हो र म दुःख मनाउ र
एकचोटि होइन, एकचोटि बोल्नुहोस् न यस विषयमा, यस विषयमा केही भन्न चाहनुहुन्छ?
हजुर होइन, केही पनि भएको छैन। मलाई सधैँ म एकदमै भाग्यशाली छु यसमा चाहिँ। मैले धेरै वर्षपछि ब्याक हुँदा योभन्दा अगाडिको चलचित्र र यो चलचित्र दुइटैमा मैले एकदम मलाई अग्रस्थानमै मलाई प्रायोरिटी दिनुभएको छ। इन्डस्ट्रीको हाम्रो ग्रुपले मात्र नभएर सबै मिडियाले पनि अझै thank you so much भन्न चाहन्छु। मिडियालाई त विशेष धन्यवाद दिन चाहन्छु, किनभने सधैँ मलाई अग्रस्थानमै राख्नु भएको छ उहाँले। सृष्टिको पहिलो नाम आबाट आमा, त्यो भएर मलाई हरेक चिजमा चाहिँ पहिलो स्थानमा राख्नु भएको छ। खाना खाने बेला मैले भनेको छु, पलले यस्तो खाने खाँदाखेरि दिदीले खानुभयो भनेर सोध्थ्यो होइन। उसले सबै आर्टिस्टहरूले, उषाले, त्यस्तै गरेर हाम्रो साई ग्रेस अनि सिमरन, सबैले मलाई त्यति नै प्रायोरिटी। मैले भने नि त्यो मैले कमाएको चिज हो क्या। मैले मेरो सिनियरहरूलाई जे गर्थेँ त्यो चिज मैले मेरो जुनियरबाट पाएँ, गिभ एन्ड टेक। प्रदीप सरको कुरा गर्दाखेरि प्रदीप सरको त मैले भने नि धेरै चिजहरू मैले सिक्ने मौका पाएँ अझै अहिले यति धेरै कि यहाँ तक कि एउटा फुड उहाँले, म एउटा सानो कुरा यस्तो एकदम पललाई ढिला भइसक्यो, सरको एउटा कुरा भन्छु। उहाँ कफी र पानी परिरहेको थियो, कफी र बिस्किट खाँदै होइसिन्थ्यो। खाँदाखेरि ठ्याक्क बिस्किट भुइँमा खस्यो क्या, माटोमा। अनि प्रदीप सरले स्याट्ट काहीँ नहेरिकन बिस्किट उठाइस्यो, फुकेर सबैतिरबाट फुकेर, हामी सानो बेलामा यस्तो यस्तो पुसेर खान्थ्यौँ नि, त्यस्तै गरेर फुकेर त्यो बिस्किट खाइस्यो। मलाई एकदमै लाग्यो, अब प्रोडक्सनले सबै चिज उहाँलाई दिएको छ, नपुग्ने के छ, यत्रो ठुलो सुपरस्टार, त्यो माथि बलिउड इन्डस्ट्रीको हस्ती। अनि मलाई त्यो चिज एकदमै राति पनि मैले गएर सोचेँ कस्तो के होला। मैले नेक्स्ट डे सोधेँ उहाँलाई, यसो किन गर्नुभएको हजुरले भन्दाखेरि, यही चिजको लागि चाहिँ हामी बाँचेका हौँ, यत्रो सङ्घर्ष गरिरहेछौँ। यहाँ जति पनि हाम्रो युनिटमा जति पनि हुनुहुन्छ सबैले यही चिजको लागि गरेको हो। यो चिजलाई हामीले कहिले पनि अपमान गर्नु हुँदैन। सक्दो जहाँ एकदमै फोहोरमा खसेर खानै नहुने हो भने आफ्नो ठाउँमा, तर अन्नको अनादर गर्नु हुँदैन भनेर त्यस्तो चिजको लेसनहरू पनि मैले उहाँबाट पाएँ। सबैले मलाई डाइरेक्टर साहबदेखि लिएर सबले, जर्नालिस्ट सबै मिडियादेखि लिएर सबैले मलाई अग्रस्थानमा राखिदिनु भएको छ। अनुपले त झनै धेरै होइन, अनुपले सोधेको क्वेसन हो नि यो।